मालारानी युवा क्लबका अध्यक्ष आदरणीय रमेश मल्लज्यू, कार्यक्रमका विशिष्ट अतिथि बडीघाट गाउँपालिका वडा नम्बर 9 का निवर्तमान अध्यक्ष आदरणीय दाजु कृष्णबहादुर खत्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय क्याप्टन साहब ध्रुवबहादुर मल्लज्यू, यो कार्यक्रमका विशेष आकर्षक हाम्रो लोक संस्कृतिका धरोहर हाम्रा दुईजना कलाकार सिमरन परियार, लालुमाया कुँवर र हाम्रो गाउँको गहना कपिल भाइलाई पनि म सम्झन चाहन्छु। मञ्चमा रहनुभएका हाम्रा भीमगिठे प्रहरी चौकीका साई साहब, यहाँ उपस्थित हुनुभएका आदरणीय चन्दादाता यस वडाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सँगसँगै यो क्लबको 10औं वार्षिकोत्सव कार्यक्रममा हामी छौँ। यो आजको 10 वर्षसम्म यो क्लबलाई यो स्थानसम्म ल्याउन अहोरात्र खटेर आफ्नो जिम्मेवारीमा रहँदा असाध्यै इमान्दारपूर्वक काम गर्नुहुने तत्कालीन समयका सबै क्लबका अध्यक्ष लगायतका सबै पदाधिकारी साथीहरूलाई पनि म सम्झन चाहन्छु। मालारानीवासी दाजुभाइ दिदीबहिनीहरू र यो वर्तमान क्लबका सबै पदाधिकारी साथीहरूले गएको 15 दिनदेखि असाध्यै मेहनत गरेर यो कार्यक्रमलाई भव्य सभ्य गराउनको लागि खट्ने सबै आदरणीय दाजुभाइहरूलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो देशका गहना सबै विभिन्न ठाउँहरूबाट झन्डै 20-25 टिमहरू यहाँ सहभागी हुनुभयो। खेलाडी साथीभाइहरूलाई पनि म भलिबल खेलाडी साथीहरूलाई पनि म सम्झन चाहन्छु। त्यस्तै गरेर नृत्य प्रतियोगितामा सहभागी सबै कलाकार भाइ बहिनीहरूलाई पनि म सम्झन चाहन्छु। विशेष गरेर साना नानी बाबुहरू जो मालारानी प्राविमा अध्ययनरत हुनुहुन्छ, उहाँहरूलाई अध्ययनको सुरुवातमै बिहानको एसेम्ब्ली पिटीमा उहाँहरूलाई ध्यान एकाग्र बनाउने, स्वास्थ्यलाई मजबुत बनाउने र आफूलाई अनुशासित र एकताबद्ध बनाएर क्लासमा राम्रो अनुशासित विद्यार्थी बनाउन जुन पिटीको अवधारणा ल्याउनु भएको छ, सबै गुरु मिस म्याडमहरू, त्यहाँको व्यवस्थापन पक्षलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र टाढा टाढाबाट आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सम्झन चाहन्छु। म तपाईँहरूसँग समय एकदमै घर्किएको छ, एकछिनपछि यहाँ हल्का चिसो पनि हुन्छ, तर त्यो चिसोलाई हटाएर यहाँ तातो बनाउनको लागि आज हामीलाई यो चौरमा धुलो सँगसँगै नचाउनको लागि सिमरन परियार, लालुमाया कुँवर र कपिल विश्वकर्मा लगायत हाम्रा स्थानीय यो कार्यक्रमका सञ्चालक हाम्रो ब्लामी भाइ असाध्यै बेजोड प्रस्तुति उहाँले दिनुहुन्छ र उहाँलाई पनि म सम्झन चाहन्छु। तपाईँहरूसँगै अहिले हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ र झुम्नेछौँ। यो सँगसँगै म यो मञ्चबाट तपाईँहरूका अगाडि उम्मिएर दुई शब्द बोल्नुपर्ने हुन्छ, तथापि मैले धेरै समय कलाकारहरूलाई नै छुट्याउनेछु। उम्मिसकेपछि र तपाईँहरूको प्रतिनिधि भएको हैसियतले मैले आफ्ना केही कुराहरू राख्न चाहन्छु। यो गाउँका सबै युवा साथीहरूसँग, यो गाउँका सबै कृषक दाजुभाइहरूसँग र यो गाउँका सबै वयोवृद्ध बुवा आमाहरूसँग म सहकार्य गरेर काम गर्न चाहन्छु। तपाईँहरूसँग सहकार्य गरेर यी गाउँ बस्तीहरूमा फरकपन ल्याउन चाहन्छु। तपाईँहरूले आजको दिनसम्म मलाई जुन सहयोग गर्नुभएको छ, यो लेभलसम्म यो गाउँलाई ल्याउन जुन किसिमको तपाईँहरूको लगानी भएको छ, जुन किसिमको परिश्रम गर्नुभएको छ, यो मालारानीलाई मालारानी बनाउनमा तपाईँहरूको अहोरात्र भूमिका छ। यो गाउँका पूर्व जनप्रतिनिधिहरूको त्यत्तिकै भूमिका छ र आउँदा दिनहरूमा पनि यहाँहरूको मैले त्यत्तिकै सक्रिय सहभागिताको कामना गर्छु। यो गाउँमा यस्ता मेला पर्वहरू अहिले लगभग लगभग हाम्रो एउटा परम्परा र संस्कृति बनेर गएको छ। बलगासमा हाम्रो पुसको 15 गते अस्ति भर्खरै भव्य मेला सम्पन्न भएको छ। मालारानीमा अहिले हामी सम्पन्न गर्दैछौँ। हाम्रो खहरेमा पनि हाम्रो यस्तो कार्यक्रम नयाँ वर्षको उपलक्ष्यमा र होलीको उपलक्ष्यमा यो कार्यक्रमहरू हुने गर्छन्। यो विशेष गरेर यी कार्यक्रमहरू त्यहाँ तत्तत गाउँहरूमा रहेका युवा भाइहरूको सक्रियतामा हुने गर्छ। ती सबै भाइहरूलाई म सम्झन चाहन्छु। उहाँहरूले असाध्यै अनुशासित सभ्य भएर गाउँलाई परिवर्तनको दिशामा लानको लागि जुन किसिमको जमर्को गरिरहनु भएको छ, उहाँहरू सबैसँग म एकबद्धता जनाउन चाहन्छु। तपाईँहरूसँग सँगसँगै काम गर्न चाहन्छु। तपाईँहरूका माग अनुसार हामीले खेलकुदलाई व्यवस्थित गर्नको लागि भौतिक पूर्वाधारहरूको विकास गर्नुपर्छ भनेर हामीले लगभग अब गाउँका साबिकका चारवटै वार्डमा सुविधा सम्पन्न खेल मैदानहरू हामीले बनाएका छौँ। यद्यपि मालारानीमा हाम्रो खेल मैदानमा प्राविधिक कमजोरी भएको हुँदाखेरि यो स्पट अहिले हामीले निजी जग्गा धनीबाट यो जग्गा लिएर यो कार्यक्रम व्यवस्थापन गरिरहेका छौँ। यसै अवसरमा यो जग्गा दिएर हामीलाई यहाँको क्लबलाई असाध्यै गुण लगाउनु हुने आदरणीय रमेश मल्लज्यू, जो यो क्लबको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म फेरि पनि सम्मान र सम्झन चाहन्छु। र यहाँको खेल मैदानको लागि यदि तपाईँहरूको फरक माग हो भने म त्यसमा सहकार्य गर्न पनि चाहन्छु। यति मात्रै होइन, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि, यसको पूर्ण सफलताको लागि अमेरिकादेखि लिएर युरोपका हरेक देशहरूदेखि लिएर हाम्रा छिमेकी देशहरू इन्डिया, त्यसपछि नेपालका विभिन्न ठाउँहरू, त्यस्तै गरेर खाडी मुलुकहरू र मलेसिया, हङकङ, सिङ्गापुरमा रहेर पनि यो घर आँगनीमा भएको कार्यक्रम सम्पन्न गर्न जो जस साथीहरूले सहयोग गर्नुभएको छ ती सबै साथीहरूलाई म सम्मान गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु, ओडाले ल्याउने विकासका सबै कार्यक्रमहरूमा यहाँहरूको हातेमालोको पनि मैले अपेक्षा गर्दछु। तपाईँहरूको सहयोग भयो भने यो गाउँमा हामीले फरकपन ल्याउन सक्छौँ, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे बाटोघाटोको क्षेत्रमा होस्, चाहे गाउँको सुशासनको क्षेत्रमा होस्, चाहे विद्युतीकरणको क्षेत्रमा होस्, चाहे सिँचाइको क्षेत्रमा होस्, चाहे युवाहरूलाई नयाँ नयाँ प्रवर्धनात्मक कार्यक्रमहरू, उत्पादनमुखी कार्यक्रमहरूमा हामी जोड्न सक्छौँ। र त्यसको लागि यहाँका सबै युवा भाइहरूको सक्रिय सहभागिता र मलाई राम्रो कामहरूमा सधैँ घचघचाउन र तपाईँहरूको सहयोगको म अपेक्षा गर्दछु। तपाईँहरूले गर्ने हरेक किसिमका आलोचनाहरूलाई म सम्मान गर्छु। म तपाईँहरूको जनप्रतिनिधि हो। तपाईँहरूले विश्वास दिलाएर मलाई जुन काम गर्ने जिम्मेवारी दिनुभएको छ, तपाईँहरूले गर्ने हरेक कमेन्टहरूलाई म सम्मान व्यक्त गर्छु। ती सबै कमेन्टहरूलाई शिरोधार्य गरेर तपाईँहरूको म गोजीको मान्छे बन्न चाहन्छु। म यो गाउँबाट बिदा हुँदै गर्दा यो गाउँमा कुनै न कुनै काममा फरकपन लिएर बिदा हुन चाहन्छु। म कसैलाई पनि नजिकको, कसैलाई पनि म नाताको, कसैलाई पनि जात विशेषको, कोही धनी गरिब भनेर कोही कसैलाई मैले आफ्नो मान्छे बनाउने मेरो स्वभाव छैन। म तपाईँहरूको मान्छे बन्न चाहन्छु। तपाईँहरूले जुनसुकै गोजी छाम्दाखेरि पनि मलाई भेटाउनु पर्यो। तपाईँहरूको काम गर्ने हली ठान्नुहोस् मलाई एकछिनलाई। हली भन्ने शब्द नराम्रो हुन सक्छ, तपाईँहरूको कारिन्दा ठान्नुहोस् मलाई। म तपाईँहरूलाई मेरो गोजीमा होइन, म तपाईँहरूको गोजीमा म हुन चाहन्छु कि तपाईँलाई कुनै समस्या पर्दाखेरि दायाँ गोजी छाम्दा पनि तपाईँहरूले मलाई भेट्नुपर्छ, बायाँ गोजी छाम्दा पनि मलाई भेट्नुपर्छ, अगाडि हुँदा पनि मलाई भेट्नुपर्छ, पछाडि हुँदा पनि मलाई भेट्नुपर्छ। कुनै पनि समस्या पर्दाखेरि हाम्रो वडा अध्यक्ष छ अथवा हाम्रो वडा समिति छ अथवा हाम्रो वडा कार्यालय छ भन्ने आभास दिन चाहन्छु म। त्यो भनेको सुशासन हो। तपाईँहरूले सुशासन भने बुझिदिनु पर्यो। म त्यो सुशासन दिनको लागि यहाँका झन्डै 550 घरकुरिया, वडा नम्बर 9 का 550 घरकुरियाहरूलाई सुशासनको अनुभूति दिने गरेर काम गर्न म जमर्को गरिरहेको छु। तपाईँहरूले सहयोग गरिरहनु भएको छ र हेरिरहनु भएको पनि होला। म एक्लै फकिर जस्तो भएर तपाईँहरूको सेवाको लागि गाउँ घर दैलो दैलोमा म एक्लै हिँडिरहेको हुन्छु। तपाईँहरूका समस्याहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरिदिन पाए हुन्थ्यो भन्ने कुरामा म असाध्यै चिन्तित छु। मेरो गाउँमा जुन किसिमको अहिलेको पछिल्लो प्रविधि छ, त्यो प्रविधिलाई मेरो वडाभित्र भित्राएर सबै कामहरू अहिलेको डिजिटल अनलाइन माध्यमबाट गर्ने भने यहाँका दाजुभाइ दिदीबहिनीहरूले सेवा पाउनुहुन्छ भनेर हामी त्यसमा लागि परेका छौँ। यी गाउँहरूलाई केन्द्रीय विद्युतसँग जोड्नुपर्छ, यो गाउँलाई सुविधा सम्पन्न बाटोसँग जोड्नुपर्छ। यो गाउँका पानी खान नपाएका अहिले पनि उपल्लो बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई खाने पानीसँग एक घर एक धारामा जोड्नुपर्छ। यो यति राम्रो उर्वर भूमि मालारानीमा सिँचाइ गरिनुपर्छ र यहाँ धेरैभन्दा धेरै उत्पादन गरेर यहाँका कृषकहरूको आम्दानीलाई बढोत्तरी गर्नुपर्छ भनेर हामी त्यो काममा हामी लागिरहेका छौँ।
बाटोहरूलाई स्तरोन्नति गर्ने कामहरूमा लागिरहेका छौँ। र म यहाँ आग्रह गर्न चाहन्छु, शिक्षा क्षेत्रमा पनि मसँग जसरी चाहिँ होस्टेमा हैसे गरेर सहकार्य गर्नुभएको छ यो वडाका स्कुलहरू, चाहे सिद्धमाविको कुरा गर्नुहोस्, चाहे मालारानी प्राविको कुरा गर्नुहोस्, चाहे विद्याप्रकाश प्राविको कुरा गर्नुहोस्, जनप्रतिनिधिहरूसँग सहकार्य गरेर मसिनो मसिनो भन्दा साना कुराहरूमा पनि हामीसँग छलफल गरेर एउटा गृह योजना बनाएर काम गरेका विद्यालयहरूले राम्रो नतिजाहरू लिएका छन् र त्यो नतिजा मालारानी प्राविले पनि लिएको छ। मलाई लाग्छ प्रावि स्कुलहरूमा यो वडा नम्बर 9 मात्रै होइन, छिमेकीका अरू प्रावि स्कुलहरूमा पनि यो स्कुल अब्बल भएर गएको छ। त्यसको लागि यसको नेतृत्व गर्ने त्यहाँको प्र मात्रै होइन, त्यहाँको व्यवस्थापन टिमलाई होल्ड गर्ने, त्यहाँको व्यवस्थापन पक्ष हेर्ने हाम्रो आदरणीय पूर्व वडा अध्यक्ष हाम्रो कृष्णबहादुर खत्रीज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो गाउँको मात्रै होइन, हाम्रो बडीघाटका कुनै पनि विद्यालयहरूमा विषयगत शिक्षकको अभाव नहोस् भनेर कुनै पनि स्कुलमा विषयगत शिक्षकको अभाव हुन बित्तिकै हामीले तत्कालै पद पूर्ति गरिरहेका छौँ। भवनहरूको आवश्यकतालाई मध्यनजर गर्दै हामी 8 कोटे सुविधा सम्पन्न भवन हामीले सिद्धमाविको हामीले डिपिआर तयार गरिसकेका छौँ र मालारानीको पनि त्यो माग गरिरहनु भएको छ, त्यसलाई पनि हामीले उचित समयमा सम्बोधन गर्नेछौँ। मलाई आशा थियो कि आजको यो कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा यो प्रदेशका माननीय सांसद जित शेरचनलाई ल्याउँदै थियौँ, त्यस्तै गरेर गाउँपालिकाको अध्यक्षज्यूलाई हामी ल्याउँदै थियौँ। उहाँहरूले मलाई भन्नुभएको छ कार्यव्यस्तताको कारणबाट हामी आउन सकेनौँ। त्यहाँको आयोजक टिम सिङ्गो मालारानीवासी दाजुभाइहरूलाई तपाईँले भनिदिनु होला, तपाईँले आश्वासन दिनुहोला, सकेको काम हामी गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूका मागहरू जे छन् ती मागहरूलाई मैले वडा पालिका हुँदै सम्बन्धित प्रदेश र केन्द्रमा पुर्याउने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यति मात्रै होइन, यो गाउँलाई अब एउटा सभ्य शालीन र युवाहरूको जुन अनुशासित टिम देखिरहेको छु मैले यो मालारानीमा, त्यो टिमसँग म काम गर्न चाहन्छु। तपाईँहरूसँग होस्टेमा हैस्य गर्न चाहन्छु म। तपाईँहरू अहिले विभिन्न कार्यव्यस्तताको कारणले छुट्टी मिलाइकन यो मेला महोत्सवलाई सफल पार्न जसरी आउनु भएको छ, अब यो गाउँको विकास निर्माणमा पनि थोरै समय छुट्याएर हामीलाई सहयोग गर्न म विशेष विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरूले दिने सबै सुझावहरूलाई म शिरोधार्य गर्नेछु। मेरो जिम्मेवारी अवधिसम्म बसेर यहाँबाट बिदा हुँदै गर्दा मैले अघि पनि भने म तपाईँहरूको गोजीको मान्छे भएर जान चाहन्छु। यो मान्छेले यहाँ बस्दा कम्तीमा पनि इमान्दारपूर्वक काम गरेको थियो भन्ने म आभास दिलाउन चाहन्छु। म त्यो गरिरहेको पनि छु भन्ने लाग्छ। मलाई कुनै कुरा पनि लोभ छैन। मैले यो मञ्चबाट तपाईँहरू मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म छातीमा हात राखेर भन्न सक्छु कि म पैसा कमाउनेपट्टि लागेको भए मलाई एउटा गाडी चढ्न, काठमाडौँमा घर बनाउन मलाई कुनै ठुलो कुरा छैन। त्यो सबै सुविधा छोडेर म तपाईँहरूको बिचमा आएको छु। आजभन्दा 25 वर्ष अगाडि युरोपको भिजा लागेको मान्छे म संसारको कुनै पनि देशमा म जान सक्छु, तर मेरो एउटा प्यासन, मेरो एउटा उद्देश्य यो छ कि म सधैँ यो गाउँको काम गरौँ, यो गाउँलाई केही फरकपन दिउँ, यो गाउँमा केही गरौँ भन्ने मलाई लाग्छ। त्यसैले मैले कहिले पनि आफ्नो सम्पत्तिलाई मैले कहिले पनि प्राथमिकतामा राखेन। म तपाईँहरूको अगाडि फकिर जस्तै हो, मलाई गरिबै ठान्नुहोस् तपाईँहरूले, म गरिबै हो। मेरो अहिलेसम्म पनि घर छैन, मैले घर बनाउने कहिले पनि सोचेन, मैले कहिले पनि गाडी चढ्ने सोचेन। म यही अवस्थामा तपाईँहरूबाट बिदा हुन चाहन्छु। काहीँ कतै तपाईँहरूसँगबाट अथवा कुनै पनि योजनाबाट एक पैसा मात्रै खाएको प्रमाण तपाईँहरूले ल्याउनुहुन्छ भने, एक कप रातो चिया मात्रै खाएको प्रमाण ल्याउनुहुन्छ भने तपाईँको अगाडि म झुन्डिन तयार छु मित्रहरू। त्यसैले म तपाईँहरूसँग यस्तै सादगी भएर बिदा हुन चाहन्छु। यति भन्दै गर्दा पनि कतिपय साथीहरूले मलाई भन्ने गर्नुहुन्छ, यो त केन्द्रीय नेता, यसले त केही गरेन भन्नुहुन्छ। त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हो, म केन्द्रीय नेताको पोजिसनमा गएको मान्छे हो, तर राजनीति के हुँदो रहेछ तपाईँहरूले बुझिरहनु भएको छ नि, मलाई देखेर नि बुझिरहनु भएको छ नि। त्यो अवसर मलाई जुरेको छैन। म यहाँहरूलाई यो कुरा स्मरण गराउन चाहन्छु कि 2064 सालबाट मैले यो देशको राष्ट्रिय पोलिसी बनाउने ठाउँमा पुग्नुपर्छ। एउटा गरिब किसानको छोरा, बडीघाटको दर्लिङ खोला दर्लिङमा बस्ने, बलगासमा बस्ने एउटा गरिब किसानको छोरा राष्ट्रिय नीति निर्माणमा पुग्नुपर्छ भनेर 64 सालबाट दावा गरेको मान्छे हो म। तर दुर्भाग्य भनौँ या यो भेगको अभिशाप भनौँ, हामी यस्ता गरिबका छोराहरूले त्यो आशा, त्यो चाहिँ सम्भावना पाउँदो रहेनछ।
अथवा त्यो अवसर पाउँदो रहेनछ भन्ने मलाई अहिले लागेको छ। तैपनि म निराश छैन। यो मञ्चमा पनि देखिरहेको छु असाध्यै दुःख गरेको हाम्रो इन्द्र भाइ यहाँ हिजो मात्रै पनि आउनु भएको छ अरे। हाम्रो टिका रायमाझी लगायतका धेरै समकालीन भाइहरूले राजनीति मसिनोसँग बुझ्नुहुन्छ। मेरो आजको यो दिनसम्म आइपुग्दा मैले यो जीवनको झन्डै 40 वर्ष नै राजनीतिमा बिताएको छु, तर सोचे जस्तो हुँदो रहेनछ राजनीति, सोचे जस्तो हुँदो रहेनछ राजनीति। मैले यही भएर सम्झिने गर्छु आदरणीय जितबहादुर कुँवर, हाम्रो नजिकैको जितबहादुर कुँवर जिन्दगीभरि उहाँ चाहिँ नि चुनाव लड्नुभयो, असफल हुनुभयो, फरक कुरा हो। हाम्रो आदरणीय धीर प्रताप सिंहज्यूलाई सम्झन्छु मैले, जिन्दगीभरि उहाँले चुनावै लड्न पाउनु भएन। मलाई पनि त्यो लाग्छ, यहाँहरूले जुन आशा गरिरहनु भएको छ यो मान्छे केन्द्रीय हो, यसले केही गरेन केही गरेन भन्नुहुन्छ, जुन त्यो आशामा परिणत भयो र एक दिन अवसर पाए भने यो गाउँलाई कायापलट गर्ने मसँग भिजन छ, मसँग दृष्टिकोण छ, त्यो किसिमको क्षमता पनि म राख्छु। किनभने यो गाउँ मात्रै होइन, बागलुङका त मैले सबै 59 गाउँमा एकपटक होइन, दुई पटक होइन, तीन पटक, दसौँचोटि पैदल मार्च गरेर यी सबै गाउँ भिरपाखा चहारेको छु। त्यति मात्रै होइन, यो सिङ्गो देशका 67वटा भन्दा बढी जिल्लाहरूमा पुगेको छु र विदेश पनि धेरै भ्रमण गरेको छु र त्योबाट यो गाउँलाई के गर्न सकिन्छ भन्ने मसँग भिजन छ। यो घमण्ड गरेको होइन, तर दुर्भाग्य देशको राजनीति यस्तो भएको छ कि मलाई वडा अध्यक्षमा थन्काइसकेपछि आज हेर्नुहोस्, न मलाई अगाडि बढ्ने अवसर छ, न मलाई पछाडि फर्कने अवसर छ। के भइरहेछ भने मैले अहिले टिकट पनि दावा गर्न पाउने स्थितिमा म छुइनँ। किनभने त्यो म जुन पार्टीमा बिलोङ गर्छु त्यो पार्टीले यस्तो पोलिसी बनाएको छ, हिजो मलाई तिमी वडामा गएर काम गर, अवसर आउँदा तिमीलाई अगाडि दिन्छौँ भनेर भनिरहेको थियो भने अहिले हुने चुनावमा मैले अवसर खोजेँ भने तिमी वडा अध्यक्ष भयौ, त्यतै बस, तिम्रो पालै आएन भनिदिन्छ। यो परिस्थिति छ। त्यो परिस्थितिले मेरो आजको 55 वर्षको नजिक नजिक पुग्दै गर्दा पनि त्यो अवसर नपाएर म बिदा हुन पनि सक्छु। तर मलाई आशा छ यहाँका सबै युवा, जेनजी युवा पुस्ताका सबै भाइहरूप्रति मेरो असाध्यै असाध्यै ठुलो आशा छ। तपाईँहरूको जुन विद्रोह छ, तपाईँहरूको जुन सपना छ, तपाईँहरूको जुन उत्साह छ, त्यसलाई म स्यालुट गर्न चाहन्छु। अब तपाईँहरूको पालो हो, अब राजनीति पनि आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई म पुरापुर सहयोग गर्न चाहन्छु। क्षमता भएको युवाहरू आउनुहोस्, भिजन भएको युवाहरू आउनुहोस्। लोकल गाउँमा काम गर्नको लागि त मेरो यो अनुभवले भन्छ, राजनीतिक पार्टीभन्दा स्वतन्त्र मान्छेले गाउँको विकास राम्रोसँग गर्दो रहेछ भन्ने कुरा सायद तपाईँहरूले थाहा पाउनु भएको होला। म कुनै पनि आजको दिनसम्म जुन दिन म वडा अध्यक्ष भएँ त्यो दिनदेखि आजसम्म म बिलोङ गर्ने पार्टीको एउटा मञ्चबाट पनि म बोलेको छैन, म कहिल्यै पनि बोलेको छैन। किन बोलेको छैन भने यो गाउँमा सबै विचार समूहका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई विश्वास गरेर भोट दिनुभयो। म सबैको साझा हुन चाहन्छु, तपाईँहरूको गोजीको मान्छे हुन चाहन्छु। मसँग कुनै पनि कुराको आग्रह विग्रह नराखिकन, कुनै पनि पूर्वाग्रह नराखिकन खुल्ला रूपले वडा कार्यालयबाट हुने सेवा सुविधामा तपाईँहरूलाई मैले कुनै पनि कन्जुसाइ नगरेर त्यो डेलिभरी दिनेछु। दिनको लागि तपाईँहरूले घचघचाउनुहोस्, म त्यो कुरालाई सम्मान गर्नेछु। र आज जुन प्रमुख अतिथि ज्यू लगायत नआउनु भएकाहरूको जुन उहाँहरूले मलाई जुन भन्नुभएको छ, जुन विश्वास दिनुभएको छ, मालारानीका युवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरूले जे आवाज राख्नुहुन्छ त्यो जस्ताको तस्तै हामीसँग ल्याउनु होला, हामी पुरा गर्न लाग्नेछौँ भनेर मलाई दिउँसो पनि फोन गरेर भन्नुभएको छ। त्यसकारण यहाँहरूले निराश नभइदिन पनि म आग्रह गर्न चाहन्छु। र यति भन्दै म फेरि पनि राष्ट्रिय कलाकार हाम्रो सिमरन लालुमाया बहिनीहरूलाई म हार्दिक हार्दिक यो मेरो वडामा स्वागत गर्न चाहन्छु। हाम्रो कपिल भाइ अनि हाम्रो एङ्करिङ हाम्रो रामी भाइ असाध्यै मनपर्छ, उहाँको असाध्यै चाहिने जोसिलो यो माहौललाई तताउने, एकछिनपछि हेर्नु होला उहाँले जादुमय चाहिने यहाँ जादु छोडिदिनुहुन्छ, यहाँ मान्छेहरूलाई एकीकृत गर्नुहुन्छ र हाम्रो बहिनीहरूलाई चाहिने उचित वातावरण बनाउनु हुनेछ। यति भन्दै अब यो लागेको बानी मञ्चमा उभिसकेपछि दुई शब्द गर्दै गर्दै 4, 8, 10 शब्द हुन्छ। यही कुराहरू राख्दै यहाँहरूसँग म सधैँ सँगै हुने कुराहरू राख्दै काहीँ कतै कमी कमजोरीहरू छन् भने आफ्नै भाइ भतिजो ठानेर मसँग सहज रूपले आफ्ना कुराहरू राख्न आग्रह गर्दै यो गाउँको स्तर उन्नतिको लागि, यो गाउँको फरक पहिचानको लागि, यहाँका जेनजी भाइहरूको सपनालाई साकार पार्न म सधैँ तपाईँहरूसँग हुने कुराहरू राख्दै यहाँबाट ओझेलिन्छु। हस्त धन्यवाद। जय मालारानी, जय बडीघाट।